तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। आज कागले दिने यी 21 सङ्केतहरूको सन्दर्भमा कुरा गर्छु। कागले कस्ता सङ्केतहरू, यी 21 सङ्केतहरू के दिन्छ त, आउनुहोस् म चर्चा गर्छु। यो सगुन शास्त्र अन्तर्गत सगुन अपसगुन भन्ने कुराहरू जीवनमा हुन्छन्। केही चिजहरूको दृश्यले, केही चिजहरू पोखिँदा, केही चिजहरू घोप्टिँदा, यावत चिज यात्रामा निस्किँदा यो सगुन अपसगुनहरू हेर्ने गरिन्छ। बुझ्नु होला है, यी लक्षणहरू तपाईँकै जीवनमा किन देखा पर्छन् त भन्दा त्यसले केही शुभ केही अशुभको सङ्केत गराइरहेको छ। आजको सन्दर्भ कागले दिने यी 21 सङ्केतहरू। अब काग भनेको एक किसिमको चरा हो, शनिको वाहनका रूपमा पनि मान्छौँ। अनि यो कागले दिने सङ्केतले पनि तपाईँलाई केही न केही अर्थ बताइरहेको हुन्छ। कागले सङ्केत दिन्छ, थाहा छ तपाईँलाई। बुढापाका, घरका बुढापाकाले के भन्नुहुन्छ त भन्दाखेरि कागले केही सन्देश लिएर आउँछ, कोही पाहुना आउन लागे भन्ने कुराको सङ्केत गर्छ। कागलाई खाना दिनु, कागलाई पानी दिनु किन भनियो, बुझ्नु होला। यो कागले दिने सङ्केत दिन्छ, अशुभ नहोस् यसका लागि पनि यी कुराहरू भनियो। कागले केही न केही सन्देश बोकेर आएको हुन्छ, तपाईँको जीवनसँग जोडियो, तपाईँको यात्रामा जोडियो, दृश्य देखियो, यावत चिजहरू भनेको जीवनसँग जोडिएको हुन्छ। किनभने काग त त्यहीँ बसिरहेको छ, तपाईँकै आँखामा तपाईँकै दृश्यमा किन पर्यो त भन्दा तपाईँलाई केही सङ्केत दिन्छ मित्र। यो सगुन शास्त्र अन्तर्गतको महत्त्वपूर्ण विषय। विश्वास कतिलाई लाग्न सक्छ, कतिलाई नलाग्न सक्छ, तर तपाईँकै जीवनमा किन त अगाडि आएर काग बस्दियो त? तपाईँलाई नै टाउकोमा ठुङ्गेर किन गयो त? तपाईँलाई नै छोएर किन भाग्यो त? तपाईँकै टाउकोमा बिस्टा किन गरिदियो त? यति कुरा बुझ्नुहोस्। तपाईँ 5जना साथी घुम्न जानुभएको छ कतै मन्दिर, तर तपाईँकै टाउकोमा बिस्टा किन गरिदियो त? अरू साथीकोमा किन गरेन? बुझ्नुहोस् है, व्यक्तिगत रूपमा तपाईँसँग दुश्मनी छैन नि कागको, तर तपाईँकै टाउकोमा बिस्टा किन गर्यो त? यति कुरा बुझ्नुहोस् कि तपाईँलाई केही सङ्केत दिइरहेको हुन्छ। कागले दिने सङ्केत भनेको धन लाभको सङ्केत पनि हुन्छ, यात्राको सङ्केत पनि हुन्छ भने जेल नेलको सङ्केत र रोगको सङ्केत पनि हुन्छ। के कस्तो प्रकृति देखिँदा के कस्तो सङ्केत हुन्छ त, आउनुहोस् यो चर्चा गर्छु। अति महत्त्वपूर्ण विषय छ मित्र, है त। 21 सङ्केतहरू जुन कागले देखाउँछ त। सपनामा काग देख्नुभयो तपाईँले, सपनामा काग देख्नु, काग बोल्नु, काग कराउनु वा कागले अरू केही क्रियाकलाप गरेको तपाईँले देख्नु, यो भनेको अशुभ हो। कागले हल्ला मचाउनु, यी चिजहरू यदि तपाईँ सपनामा देख्नुहुन्छ, राति निदरीको अवस्थामा कागसँग सम्बन्धित विषय र वस्तुहरू तपाईँ सपनामा देख्नुहुन्छ भने बुझ्नुहोस् कि यो अशुभ हो। केही न केही नकारात्मक सन्देश तपाईँले सुन्नुपर्छ अथवा जीवनमा केही न केही नकारात्मक घटनाहरू तपाईँको जीवनमा घट्छ। बुझ्नु होला है कागले दिने सन्देश। कागले अब विशेष त अरू धेरै सङ्केतहरू दिइरहेको हुन्छ। कागले कन्याइरहेको देख्नुभयो तपाईँले, आफ्नो अङ्ग कन्याइरहेको देख्नुभयो, बुझ्नु होला। यसले कार्यसिद्धि योग बनाइरहेको हुन्छ। आफ्ना अङ्गहरू यो पखेटा उचालेर कन्याइरहेको, कहिलेकाहीँ चुच्चोले कन्याइरहेको देख्नुहुन्छ। यस्तो देख्नु भनेको विशेष त कार्यसिद्धि योग हो। तपाईँ यात्रामा कतै गइरहनु भएको छ, कागले आफ्नो चुच्चोले आफ्नो शरीर कन्याइरहेको तपाईँले देख्नुभयो भने बुझ्नुहोस् कि कार्यसिद्धिको योग बनाइरहेको हुन्छ। अगाडिबाट आएर खाना खान्छ, तपाईँ हुनुहुन्छ त्यहीँ अगाडि अनि सुइँ उडेर आएर कागले खाना खान्छ भने कार्यसिद्धिको योग बनाउँछ। यसले पनि खाना खुवाउनु भनिएको कारण यही हो। कागलाई खानेकुरा बिहान बिहान हालिदिनुहोस्, आफ्नो भागबाट अलिकति दिनुहोस् भनेको के हो भने तपाईँले के देख्नुभयो त अब भन्दा कागले खाना खाएको देख्नुभयो। अनि कागले खाना खानु भनेको कार्य सिद्धि हो। महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने पक्कै पनि कागलाई खाना खुवाउनुहोस्, दैनिकी खाना खुवाउनुहोस् भन्नुको कारण यही हो। तपाईँ अनायासै बाटोमा हिँडिरहँदा काग उडेर आएर खाना खाएको देख्नु अथवा घरमै तपाईँले खाना खाएको देख्नु भनेको कार्यसिद्धिको योग बनाउँछ। त्यसैले पनि बुढापाकाले यसै भनेका होइनन् कि कागलाई खाना दिनुहोस्, बुझ्नु होला है। पानी खाँदै गरेको काग देख्नुभयो तपाईँले, पानी खाइरहेको छ कागले, पानी पिइरहेको छ, धाराको टुटीमाथि बसिरहेको छ काग। यस्तो प्रकृति हो भने प्रतिस्पर्धा, मुद्दा यस्ता चिजहरूमा आकस्मिक लाभ हुन्छ, जित्नुहुन्छ। तपाईँले कुनै पनि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, कागले धाराको टुटीमाथि बसिरहेको, पानी पिइरहेको, पानीको छेउछाउ बसेको देख्नु भनेको मुद्दा, मामिला, प्रतिस्पर्धा जित्नुको सङ्केत हो, आकस्मिक धन लाभको सङ्केत हो मित्र। किन तपाईँले देख्नुभयो भने त तपाईँकै जीवनमा घटना घट्नेवाला छ, त्यसैले तपाईँले देख्नुभयो, सबैले देख्दैनन् मित्र, बुझ्नु होला। त्यही समयमा तपाईँ त्यहाँ उपस्थित हुनु, तपाईँको नजर पर्नु भनेको तपाईँकै लागि विशेष केही सङ्केत हो। यसै गरी चुच्चोले केही च्यापेर ल्याएको कहिलेकाहीँ देखिन्छ, चुच्चोले केही च्यापेर काग तपाईँको अगाडि आयो अथवा तपाईँले त्यो देख्नुभयो भने, मासुको टुक्रा च्यापेर आएको तपाईँले देख्नुभयो भने शुभ सङ्केत हो, बुझ्नु होला है। आर्थिक लाभको सङ्केत गराउँछ, आर्थिक नोक्सानी होइन कि आर्थिक लाभको सङ्केत तपाईँलाई गराउँछ भने फुलपात केही च्यापेर ल्याएको देख्नुभयो भने बुझ्नुहोस् कि मनोकामना तपाईँको पुरा हुन्छ, कार्यसिद्धि कर्मसिद्धिको योग तपाईँलाई बनाइरहेको हुन्छ। कागले यी सङ्केतहरू तपाईँको जीवनमा देखाउँछन् मित्र। किन भन्दा मैले भनिसकेको छु, बुढापाकाले त्यसै भनेका होइनन्, हरेक चिजमा वैज्ञानिक आधार छ। कागले सङ्केत ल्याउने भन्ने सन्दर्भमा कुनै दिन तपाईँलाई पर्यो भने त्यो महसुस हुन्छ जीवनमा, किनभने घटित भएपछि मात्र मानिसले विश्वास गर्ने हो, घटित नहुन्जेलसम्म विश्वास नलाग्न सक्छ। यसै गरी सुकेको रुखमा बसेको तपाईँले काग देख्नुभयो, एकदमै सुकेको रुख छ, उराट रुख छ, अनि यहाँ काग बसिरहेको तपाईँ यात्रामा निस्किरहँदा यो देख्नुभयो भने चाहिँ रोगको सङ्केत गराउँछ, अति अशुभ, केही न केही रोगले सताउँछ। पुराना रोगहरू छन् भने पुराना रोगहरू बल्झिने, होइन भने केही नयाँ रोगले सताउने अवस्था देखाउँछ मित्र। कागले दिने 21 सङ्केतहरूको सन्दर्भलाई आज उठाइरहेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, अति महत्त्वपूर्ण भिडियो तपाईँका लागि म निर्माण गर्दैछु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर बसेर हेरिरहनु भएको छ, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला, अति महत्त्वपूर्ण छ, सेयर गर्नुहोस् र सब्सक्राइबको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। अब अर्को सङ्केत, तपाईँ हिँडिरहनु भएको थियो, तपाईँले के देख्नु भने रुख त हरियै छ तर भाँचिएको हाँगामा अथवा सुकेको हाँगामा आएर काग बस्छ, अनि तपाईँले त्यो दृश्य देख्नुहुन्छ। यस्तो अवस्था भने जेल नेलको सङ्केत, मुद्दा मामिलाको सङ्केत, पुलिस केसको सङ्केत गराइरहेको हुन्छ, त्यस्तो योगको निर्माण गरिरहेको छ। यस्तो अवस्था देख्नुभयो भने तुरुन्त जन्मकुण्डली परीक्षण गरेर उपाय गरिहाल्नुहोस्। जन्मकुण्डलीमा केही न केही खराब योग तपाईँको चलिरहेको छ, त्यसैले त्यस्तो देख्नुभयो। रुख हरियो तर हाँगा भाँचिएको रुखमा अथवा सुकेको रुखमा आएर काग बस्यो, यो दृश्य तपाईँको नजरमा पर्यो। हिँड्दै यात्रा गरिरहेको बेलामा अथवा तपाईँ कता बसिरहेको बेला यस्तो दृश्य देख्नुभयो भने अब तपाईँलाई जेल नेल, पुलिस केस, मुद्दा मामिला यस्तो अवस्थामा तपाईँलाई घिसार्छ, यस्तो योग बनिरहेको हुन्छ। त्यसैले पनि कुण्डली परीक्षण एकपटक गराइहाल्नुहोस्, बुझ्नु होला है। कोइलाको थुप्रोमाथि तपाईँले काग देख्नुभयो, कोइला भनेकै शनिको कारक, काग भनेकै शनिको कारक, यसले कष्टको सिर्जना गर्छ, ग्रह बिग्रिएको अवस्थाको सङ्केत गर्छ। पूर्ण रूपमा तपाईँलाई कष्ट हुँदैछ भनेर यसले सङ्केत गर्यो भने ग्रह पूर्ण रूपमा तपाईँको जन्मकुण्डलीमा बिग्रिएको छ, यो गोचर अनुसार तपाईँलाई केही दशा चलिरहेको छ, यो पनि कुण्डली परीक्षण गराएर तुरुन्त उपाय तपाईँले गरिहाल्नुपर्छ। भने आङ तानेको देख्नुभयो कागले, कहिलेकाहीँ पखेटा फिजाएर आङ तानिरहेको हुन्छ, यस्तो अवस्था भने प्रिय व्यक्तिको दुर्घटना हुन्छ अथवा मृत्युको सङ्केत गराउँछ। यो अत्याधिक अशुभ हो। त्यो पनि नजिकको मान्छे, प्रिय मान्छे, जोसँग तपाईँको काम परिरहन्छ, त्यस्तो व्यक्तिको केही दुर्घटना वा मृत्युको सङ्केत, कतैबाट तपाईँलाई कोही मृत्यु भएको सन्देश आउँछ भित्र, यो सङ्केत गराइरहेको छ भने कागले बिष्टा गर्यो तपाईँको टाउकोमा अथवा तपाईँको शरीरमा पर्यो भने मानसिक अशान्तिको पीडाको सङ्केत गराउँछ। कागको बिष्टा शरीरमा पर्नु, तपाईँको टाउकोमा पर्नु, कुममा पर्नु अथवा शरीरको कुनै पनि भागमा पर्नु, मानसिक अशान्ति, एक्लोपनको महसुस तपाईँलाई गराउँछ भने झै झगडाको सङ्केत गराउँछ, बुझ्नु होला है। यो कागको बिष्टा शरीरमा पर्नु अति अशुभ हो। यसै गरी टाउकोमा बस्यो भने कहीँ कतै मन्दिर जाँदा अथवा कतै जङ्गलतिर घुम्न जाँदा अथवा घरकै छतमा पनि काग आएर कहिलेकाहीँ टाउकोमा बस्छ। यस्तो बस्थ्यो भने अत्याधिक अशुभ, यसले रोगको सङ्केत गराउँछ। कुनै पुरानै रोग बल्झिने अथवा नयाँ रोगको सङ्केत गराउँछ भने टाउकोमा ठुङ्गेर भाग्यो, कहिलेकाहीँ मानिसहरूले भन्नुहुन्छ, मलाई पनि फोन गरेर भन्नुहुन्छ टाउकोमा ठुङ्गेर भाग्यो अथवा नङ्ग्राले यसरी समातेर भाग्यो, यस्तो अवस्था भने लफडाको सङ्केत हो। बिना कारण झन्झट तपाईँले बेहोर्नुपर्छ, कुनै न कुनै झन्झट लफडा आइलाग्छ बिना कारण है, तपाईँको दोषै नभइकन लफडामा पर्नुपर्ने स्थितिको सृजना गराउँछ। यो कागले यसरी कोतरेर भाग्नु अथवा ठुङ्गेर भाग्नु तपाईँलाई यो अवस्था भने। अब अर्को सङ्केत के त भन्दा बिना कारण तपाईँको छतमा एक हुल कागहरू आएर बेसरी चिच्याउन थाले, कराउन थाले, यस्तो अवस्था पनि कहिलेकाहीँ हुन्छ। एक हुल कागहरू आए अनि बेसरी कराउन थाले, तपाईँको घर वरपर छतमा कराउन थाल्यो भने बुझ्नुहोस् घरको मुली, जसको नाममा त्यो घर छ, जो घरको मुली हो, मुख्य व्यक्ति हो, त्यो व्यक्तिलाई समस्या, मानसिक समस्या, आर्थिक समस्या, स्वास्थ्य सम्बन्धी समस्या दिलाउँछ। यसै गरी कागको झुन्ड नै तपाईँको एरियामा, टोलमा, गाउँमा आएर एकदमै कराउन थाल्यो भने बुझ्नुहोस् कि केही न केही समस्या हुनेवाला छ त्यो एरियामा, त्यो गाउँमा, त्यो टोलमा केही न केही समस्या अवश्य पनि आउँछ, बुझ्नु होला है। अब अर्को भनेको बाटोमा हिँड्दा पानी पिइरहेको काग देख्नुभयो, कतै पानी पिइरहेको छ, यो धारामा टुटीमा बसिरहेको मात्र होइन कि पानी पिइरहेको छ भने कतैबाट तपाईँलाई धन आउने सम्भावना अथवा काम बन्ने सम्भावना दिन्छ। कामको लागि हिँडिरहनु भएको छ, यस्तो देख्नुभयो भने काम बन्छ। फलामको डन्डीमा अथवा फलामको पोलमा काग देख्नु पनि अशुभ सङ्केत हो भने अर्को एउटा अशुभ सङ्केत के हो त भन्दा कागको जोडीले मैथुन गरिरहेको देख्नुभयो तपाईँले, कागको जोडीले माया प्रेम गरेको देख्नुभयो भने यो अत्याधिक अशुभ हो। प्रिय व्यक्तिसँग तपाईँको झैझगडा मनमुटाव अवश्य पनि हुन्छ, बुझ्नु होला है। यी सङ्केतहरू कागले देखाउँछ। अब उपाय के त? मैले भनिहालेँ, जन्मकुण्डली परीक्षण गराएर के दशा छ, शनिको स्थिति के छ, राहुको स्थिति के छ, केतुको स्थिति के छ, परीक्षण गराएर उपाय गर्नुहोस्। त्यो बाहेकका उपायहरू भने कागलाई नियमित खाना पानी दिनुहोस्, यो एउटा उपाय भने शनिदेवको आराधना प्रार्थना गर्नुहोस्, हरेक शनिबार पिपलको पूजा गर्नुहोस्, पिपलमा तिल र पानी चढाउनुहोस्। यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। शनिबार गरिबलाई केही कालो चिज दान दिनुहोस्। यस्ता सङ्केतहरू देखिए नराम्रा सङ्केतहरू भने दोष काट्नका लागि कुण्डली परीक्षण गराउनुहोस् र दशा के चलिरहेको छ त्यो दशाको उपाय अवश्य पनि गर्नुहोस्। काग भनेका पितृ पनि हुन्, पितृको पनि सङ्केत गर्छ कागले। त्यो कारणले गर्दा पितृलाई पुज्नुहोस्। हरेक औँसीमा धूप दीप गर्नुहोस्, घरको दक्षिणतिर राखेर पुज्ने गर्नुहोस्। पितृलाई नपुज्नुभयो भने पनि यस्ता समस्याहरू आउँछ। हरेक औँसीमा भने चाहिँ पुज्ने गर्नुहोस्, भने त दैनिकै गर्नु राम्रो होइन भने पनि औँसी औँसीमा चाहिँ अवश्य पनि पुज्नुहोस्। आज कागले दिने 21 सङ्केतहरूको सन्दर्भमा कुरा उठाएको छु मित्र। अवश्य पनि महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।